सो हेलो नमस्ते everyone, welcome back to our channel. सबजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदम सन्चै छौँ साथीहरू। अनि तपाईँलाई फेरि पनि स्वागत छ नयाँ दिन र नयाँ भिडियोको साथमा। अनि आज पनि म फेरि आइसकेको छु सुटिङ साथीहरू। अनि सधैँ चाहिँ हाम्रो लोकेसन आज फेरि गुन्द्रुक रहेको छ। मैले चाहिँ 2-3 दिनदेखि भ्लगै बनाएको छैन, because हाम्रो चाहिँ 2 दिन बालाजु ल्याब भयो, मैले त्यसको पनि भ्लग गर्नु पाएन। बालाजु ल्याबमा चाहिँ भित्रभित्रै सुटिङ हुन्छ नि त, त्यही भएर त्यो पनि गर्नु पाएन। अनि एक दिन ताज प्यालेसमा भएको थियो, त्यसमा पनि गर्नु पाएन। लास्टै गाह्रो भएर गर्नु पाएन साथीहरू। अनि आज चाहिँ गर्छु भनेर सोचिरहेको छु। मलाई अलिकति यो अनुसार चाहिँ अलिकति अल्छी हुँदै आएको छ, त्यही हो साथीहरू। अनि यहाँ चाहिँ हामी मेकअप थोडा थोडा मेकअप गऱ्यौँ, लुगा लगाइसक्यौँ। 1 घन्टा 2 घन्टा जति हुन लागिसक्यो हामी आएको। अनि हामी चाहिँ रिहर्सल गर्दैछौँ। अनि हामी चाहिँ रिहर्सल गर्न सकिसक्यौँ। यहाँ हाम्रो बहिनीहरू चाहिँ रिहर्सल गर्दैछ। अनि आजको हाम्रो लिड चाहिँ हाम्रो बबाल दाई हुनुहुन्छ।
7 8 फेरि है।
यहाँ चाहिँ स्टेप सिक्दैछन् साथीहरू, यहाँ मेकअप हुँदैछ। अनि हाम्रो बोइजहरूको चाहिँ त्यहाँ उता डान्स हुँदैछ। अनि अब यसपछि चाहिँ हाम्रो साथीहरू त्यही हो। अब एकछिनमा नास्ता खानुपर्ने हुन्छ। चिया सियाको चाहिँ व्यवस्थापन भएर हामी खाइसक्यौँ। अब गर्मी छ आज यहीँ गुन्द्रुकमा। आज गुन्द्रुक चाहिँ अब यहाँ दुई तिनवटा धेरै ठाउँ छ नि त सुटिङ हुने। अनि हाम्रो चाहिँ यहाँ मन्दिरमा आएको छौँ आज चाहिँ। त्यही हो, मन्दिर यहाँ एकदम घाम छ। अनि हाम्रो प्यारी बहिनी इस्सु पनि छ। त्यही साथीहरू, अनि अब डेली एक्टिभिटी चाहिँ यताउति के हुन्छ म त्यही देखाउँदै जान्छु। आजभोलि कस्तो अल्छी लागिरहेको छ कि मलाई भ्लग गर्न। खै छ छैन, चिसो होला नि त, चिसो भयो होला चिया त। ए त्यही त गाई, आजभोलि अलिक अल्छी लाग्छ कि, अल्छी पनि कसरी नलागोस् भन। यस्तो दिनभरि अब सुटिङ गऱ्यो, अनि बिहानै 6 बजी उठेर गयो, अनि फेरि बिहानको 2 बज्छ 3 बज्छ आउँदै, अनि भ्लग एडिट गर्नै भ्याउँदैन, फेरि अर्को दिनभर जानुपर्छ। अहिले तिज छ नि त, तिज भएर मारा मार मारा मार सुटिङ भयो साथीहरू, त्यही भएर भ्याइरहेको छैन। फेरि म कन्टिन्यू दिने कोसिस त गर्दैछु। अब त्यही हो, 3 4 4 5 दिनै थियो म सुटिङ आएको, त्यही पुरै केही पनि भ्लग बनाएन, धेरै पछि ग्याप आयो। त्यही हो साथीहरू, अब एकछिनमा डान्स गर्नुपर्ने हुन्छ। अब अहिलेको लागि यति नै, हेर्दै गर्नु होला, स्टे ट्युन गाइजहरू। अनि नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है। सो गाइज, हाम्रो बोइजहरूको चाहिँ आइसक्यो अहिले डान्स गरेर। अब मेरो चाहिँ के ल लेडिजहरूको पालो छ डान्स गर्ने। अनि अब सुमन चाहिँ ल, सुमनले के भन्छ भाइ, म चाहिँ गाएँ।
ल गाइज, हाम्रो चाहिँ टेक सकेर हामी चाहिँ अब खाजा खान लागेको। खाजा चाहिँ के रहेछ आज? खै खै खै, के छ खाजा केटा हो?
पुरी छ दाइ, पुरी।
पुरी तरकारी छ।
पुरी अन्डा, त्यही हो जहिले जे।
गाइज, आजको भ्यू चाहिँ यस्तो खतरा घाम लागेर चाहिँ हाम्रो मन्दिरको भ्यू। दाइ, Welcome to our vlog.
हजुर। Okay, मेरो भाइलाई सबैले माया गरिदिनु पर्यो, सबैले धेरै धेरै माया देखाइदिनु पर्यो।
Thank you दाइ। ल गाइज, अब चाहिँ हामी एकछिन रेस्ट गरेर खाजा खानुपर्ने हुन्छ, त्यसपछि फेरि टेक स्टार्ट हुन्छ। सो स्टे ट्युन गाइज। दाइले चाहिँ चस्मालाई नयाँ बनाउँदै हुनुहुन्छ है।
चस्मा नयाँ बनाउने तरिका कसैलाई थाहा छैन भने अल्फा साबुन ल्याउने, घोट्ने यसरी जालीले सर्लक्क है। अब यहाँ हेर भाइ, कति टल्क्यो, टल्कै टल्केन।
अब हेरौँ। ल नयाँ सोरुमबाट निकालेको चस्मा जस्तै छ।
अनि
ल अब यसलाई वास हानिदिउँ दाइ।
अब यसलाई टक्कै शुद्ध प्योर पानीले पखाल्ने फेरि यसलाई।
मूलको पानी।
ल अब हेर है, ल अब हेर ल कति क्लिन। अब यसलाई फेरि यस्तो सर्टले दिने हो भाइ, होइन?
नाइस। ल लाउन नि पर्यो अब।
अब हेर ल,
ल सक्छ त अब कसैले।
ए सक्छ अब।
दामी। ल
यो केटा हो दाईको जस्तो ज्यान हुन्छ आज मेरो, हेर के।
खाइसक्यो उसले अब दाइको जस्तो डोज।
सो गाइज, हामी चाहिँ एक टेक सक्यो केटीहरूको। अनि अब चाहिँ हाम्रो पनि खाना खाने खाजा खाने पालो। बिहान खाना त अब 2 3 4 कति बज्छ, अब चाहिँ खाजा खान लागिरहेको छौँ हामी। यस्तो गर्मी छ, घाम त बिहानदेखि यति चर्को घाम लागिरहेको छ कि कुरै छोडिदियो। राम्रो रहेछ त, कत्रो ठुलो त।
हजुर नि खाइहाल्नु न समातेर। ल साथीहरू, ओइ
ओइ लिएनौ
यो मैले झिकेको पागल यहाँकै यो झिक्दौ त। यो यी कचडा भएको कचडा त्यो प्लेट
छिटो आउन खाजा यार अहिले।
कति ठुलो है थाल। ल साथीहरू, हाम्रो चाहिँ नास्ता खाने पालो आएको छ।
किन के भयो फेरि?
एउटा मात्रै आन्टी मलाई।
गाइज मैले चाहिँ भिडियो बनाउनु त कालो आएर थियो यहाँ घाम भएर। अब चाहिँ हामी नास्ता खान लागेको छौँ। कि नास्ता चाहिँ यस्तो पुरी तरकारी के रहेको छ, खानुपर्ने हुन्छ। यस्तो भोक त खासै लागेन तर गर्मीले लास्ट तनाव भइसक्यो साथीहरू। सो गाइज हामीले चाहिँ खाना खाइसक्यौँ। अब फेरि हामी चाहिँ टेक लिन जान लागेको, ए खाजा खाइसक्यौँ, सरी गाइज। अनि हामी चाहिँ अब टेक लिन जान लागेको छौँ। Bye bye.
जा जा जा। ल गाइज, हाम्रो चाहिँ टेक सकेर म चाहिँ यसरी बसिरहेको छु होइन। के हो गाइज, आज नबिर्सिने मान्छे कहिले पनि आज म धेरै बिर्सिरहेको छु। के भयो यस्तो मलाई, के भयो के लाग्यो मलाई थाहा छैन, तर लाग्नु चाहिँ लाग्यो, के लाग्यो के लाग्यो, बिर्सिरहेको छु मैले आज धेरै। गाइज अहिले चाहिँ के अरे 1 बज्न लाग्यो। 1 बजे चाहिँ हाम्रो फेरि ड्रेस चेन्ज भएको छ। अघि चाहिँ आफ्नो ड्रेसमा गरिरहेको थिएँ, अहिले चाहिँ अर्को ड्रेस चेन्ज भएको छ। मेरो लुक चाहिँ यस्तो रेड रेड रहेको छ र अनुषाको लुक चाहिँ यस्तो रहेको छ। रातो साडी, हरियो ब्लाउज, छड्के तिलहरी, हातमा हरियो चुरा।
खै तिमी पछि फर्क त, तिम्रो लुगा मिलाइदिन्छु म।
गाइज मेरो चाहिँ लुगा मिलाइदिरहेको छ है। ल गाइज, आज फेरि हाम्रो टेक सुरु हुन गइरहेको छ। टेक लिइरहनु भएको छ, अब चाहिँ जानुपर्ने हुन्छ हामीहरू। अरू के भन्नु छ तँलाई?
केही नै गर्मी छ लास्टै साथीहरू, चप्पल यहाँ खालि खुट्टा नाच्नु पऱ्यो टाइलमा, त्यही हो। सो गाइज हामी चाहिँ टेक सकेर बसिसक्यौँ। यस्तो म तपाईँलाई भन्नु पनि सक्दिनँ क्या, यति धेरै गाह्रो भयो, यति धेरै गाह्रो भयो, यति धेरै सोच्यो भन्दा एकदम धेरै डिफ्रेन्ट र धेरै गाह्रो भयो साथीहरू। यस्तो खाली खुट्टा नचाहन उहाँ त्यस्तो चर्को घाममा त्यो टाइल यति धेरै तातो, यति धेरै रन्के नि, एकदम गाह्रो छ साथीहरू। चप्पल लाउनै देखाएनन् केटाहरूले त झन् त जुत्ता लगाएन। हामीलाई यो दाइले हो हामीलाई खाली खुट्टा नचाएको। त्यही हो साथीहरू, लास्टै गाह्रो भयो। आज दुईवटा सुट हो नि त, मैले अघि खुलाएँ कि खुलाइनँ, दुईवटा सुट हो, त्यही भएर एकदम गाह्रो भइरहेछ। अनि टाइल छ नि त यहाँ मन्दिरको यताउता, मार्बल भन्छ कि टाइल भन्छ खोइ मलाई भन्नै आएन। यस्तो तातो छ कि के गर्ने होला। त्यही रन्क्या त टेक यति बिग्रियो बिग्रियो, फेरि टेक पनि बिग्रियो छ, हामीहरूले पनि बिगारेर छौँ। कति गाह्रो छ मलाई त, कस्तो बेकार आयो जस्तो लागिरहेको कि एकछिन त। अब त केटाहरू गउँदैछ साथीहरू यस्तो चर्को घाममा। केटीहरूलाई नभन्नु ल, नभन है।
हामीले हो लगाइले हो त।
ल गाइज हामी चाहिँ केक खाने, कोही केक रे चिसो खाने ब्रेक भएको छ। चिसोमा चाहिँ हाम्रो स्प्राइट रहेको छ।
स्प्राइट होइन, ड्यू, माउन्टेन ड्यू।
ए ड्यु हो, ओ my God, Mountain Dew.
डर के आगे जीत है,
केटीहरू नभन।
प्रेम के आगे गीत है। बुझ्यो कि बुझिन?
प्रेम क्या आगे
गीत है, डर के आगे जीत है। अँ दाइ।
मिठो छ।
दिदीले मगायो यो।
कोक पनि मगाइदिएछु कि।
नाइस।
सो गाइज अहिले चाहिँ बजिसक्यो 3:30, अनि हाम्रो चाहिँ बल्ल खाना खाने टाइम भएको छ। एकदम भोक लागिसक्यो साथीहरू। खाली खुट्टा आज मैले चप्पल लाउन बिर्सेछ। इस यस्तो गर्मीमा यस्तो टायलमा खाली खुट्टा भ्लाङ भ्लाङ यस्तो ढुङ्गामा नाच्दै हो, मजा आयो। तर गाह्रो भयो, के मजा आउने, गाह्रो भयो लास्टै।
धुने होइन?
माथि धुने
ए माथि नि भएको
छ त। अब खानामा के के रहेछ साथीहरू? चिकन छैन आज, फिस छ भनेर रहेको छ। फिस चाहिँ हामीलाई भन्दा 3-4 जनालाई मन पर्दैन रहेछ, मलाई पनि त्यस्तो खासै मन पर्दैन। के गर्नु हो, छ्या यस्तै हुन्छ, मलाई झ्याउ लाग्छ त्यही भएर कहिलेकाहीँ चाहिँ सुटिङ देखेर अब खानुपर्ने हुन्छ। भोक लागि त भोक त लास्टै लागिसक्यो। दाइहरूले चाहिँ यहाँ खाइसक्नुभयो, थपिसक्नुभयो।
दामी आउँछ, मैले तिमीलाई थाहा छैन अनुसारलाई सोधौँ न। यो आवाजमा त पत्ता हो मैले। एउटा नुन छैन यार,
सो गाइज जाउ लिएर आउनु त, हेर
म जान्दिनँ।
हो र। सो गाइज अब चाहिँ हामी खाना खाने पालो भएको छ। हामी चाहिँ यहाँ बसेर खाएको छौँ, उतापट्टि घाम लागेको भएर देख्न सक्नुहुन्छ। सुमन र ईश्वरले चाहिँ खाना स्टार्ट गरिसक्यो। हाम्रो खाना चाहिँ दाल, यो आज माछा रहेको छ, अनि काँक्रो पापडहरू रहेको छ। No chicken. त्यहाँ चाहिँ सुट हुन लागिरहेको थियो। अब खाना खाने पालो।
गाइज आज चाहिँ हाम्रो बोइजको सुटिङ हुँदैछ। नाइस गाइज, सुमनलाई त देखिएन, कहाँ गयो सुमन? खोइ पछाडि छ, उहाँ छ उहाँ। गाइज हामी चाहिँ माथि पनि, यहाँ माथि टेक थियो हाम्रो चाहिँ, त्यहाँ माथि पनि टेक सकाएर अब हामी तलतिर जान लाग्छौँ। सकिन ला भने खोइ कतिखेर पो सकिनु हो, थाहा नै छैन। कस्तो भइरहेछ आज? ओइ कस्तो कालो आएको,
यस्तो म त पसिना पसिनाले मरिसकेँ गाइज,
त्यही माथि लुगा भन्दै हो नि त,
के भन्नु अब यस्तै छ जिन्दगी।
लुगा के नभनौँ साथीहरू, उसलाई हेरेर थाहा पाऊँ कि उसलाई लुगा एकदम टाइट भएको छ। हामी भिडियो बनाऊँ न यहाँ।
कालो देखाएर यस्तो खालको कालो देखाएर।
सो गाइज अहिले चाहिँ 7 बजिसक्यो र हामी चाहिँ टेकमै छौँ। हामी चाहिँ सुटिङ सकेको छैन, गर्दैछौँ। त्यहाँ बोइजहरूको पालो छ। सो गाइज 7:15 भइसक्यो अनि हाम्रो टेक हुँदैछ। अहिले चाहिँ हामी यहाँ गाडीमा बस्न आएको, यति धेरै मच्छरले टोक्यो नि, अझ सुटिङ टन्नै बाँकी छ हो। छ्या झ्याउलायो मलाई त। अनि हामी चाहिँ यहाँ गाडीमा बस्नुपर्ने हुन्छ, झ्याउलायो। यहाँ चाहिँ हेर्नु न मन्दिरहरू चाहिँ राति लाइट साइट लाएर कस्तो राम्रो हुँदो रहेछ हेर्नु न। हाम्रो त्यहाँ सुटिङ भएको थियो नि त दिउँसो, अब चाहिँ ऊ त्यहाँ पारी हुँदैछ। हामी चाहिँ यहाँ आश्रमलाई आएको साथीहरू, भोक पनि लाग्न थालिसक्यो, गाह्रो छ हामीलाई।
सो गाइज हाम्रो चाहिँ फाइनली सुटिङ भर्खरै सकिएछ, रातिको 11 बजे सकिएको छ। अनि अब चाहिँ हामी लुगा फुकाल्न जान लागेको छौँ। ल गाइज अब म चाहिँ ठिकै हो होइन, अन्सा चाहिँ भोलि सुटिङमा जान्छ, फेरि कसरी जान सक्छ बिचरा, मलाई ऊ लागिसक्यो, चिन्ता लागिसक्यो। गाइज अब चाहिँ हामी ड्रेस चेन्ज गर्छौँ है त।
सो गाइज मैले चाहिँ भ्लगै गर्नु पाएन because म यस्तो लोत पाराले थाकेको थिएँ, यस्तो निन्द्रा थिएँ, के गर्नु। अनि हामी चाहिँ अलिकति यहाँ के ऊ बत्ती बाल त के भयो भन्दाखेरि गाइज, अनि हामीलाई चाहिँ अलि ढिला भएर खाजा खाना मतलब खाजा खान पाएको थिएनौँ नि त। अनि त्यही भएर हामी चाहिँ बाटोमा त्यहाँ खाजा खानलाई त्यहाँ मोमोको स्टल रहेछ। कति बजे थियो भन्दाखेरि 12:30 1 बज्न लागेको थियो, 1 बजे थियो खाना झरेको। अनि दुई चारजनाले चाहिँ खायो, हामीले चाहिँ खानु पायो, अरूले ठ्याक्क खानु ला। पुलिस आएर यस्तो रडाका भयो त्यहाँ त, पुलिस आयो। त्यसपछि यताउता भने सटर बन्द गऱ्यो अनि हामी त भगामभग भयो। त्यसपछि इन्ड्राइभ गऱ्यो, इन्ड्राइभ गरेपछि आयो। त्यही हो साथीहरू। अब फेरि अहिले सुटिङ जानुपर्ने छ। मैले अहिले बजिसक्यो ठ्याक्क कति बज्यो? 2 बज्यो, 2 बज्यो साथीहरू। अहिले चाहिँ उयो झुसिलके त फाला त। अहिले चाहिँ 2 बजिसक्यो। अब सुटिङ फेरि एकछिनपछि जानुपर्ने हुन्छ, म 5 बजी उठेर। त्यही हो साथीहरू, अनि आजको ब्लग चाहिँ यति नै। हजुरहरूलाई मैले त्यस्तो सब क्याप्चरै गर्नु पाएन, त्यसको लागि सरी भन्न चाहन्छु। म निन्द्रामा थिएँ, म आफूलाई थाहा थिएन म कहाँ जाँदैछु भनेर। त्यही भएर आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। यस्तै भिडियो हेर्नको लागि मलाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि त्यही हो, thanks for watching, I love you, good night, bye bye, take care.